सदनमा निदायो भनेर भाईरल बनाएपछि अर्थमन्त्री स्वर्णिम वाग्ले बिच्किए, अरजेण्ट मेसेज आएकोले रिप्लाई मात्र दिएको खुलासा। स्वर्णिम वाग्ले र रासोपा नेतृत्वको सरकार फेरि पुरानै राजनीतिक शैलीतर्फ फर्किएको हो कि भन्ने चर्चा यति बेला सामाजिक सञ्जालमा चर्किएको छ। यसको मुख्य कारण बन्यो संसद बैठकका क्रममा मन्त्री वाग्ले निदाएको जस्तो देखिएको एउटा भिडियो। भिडियो सार्वजनिक भएपछि धेरैले सरकारमाथि व्यङ्ग्य गरेका छन् भने कतिपयले पुराना दलका नेताहरूको जस्तै व्यवहार भन्दै आलोचना गरिरहेका छन्। हिजो राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका थिए। संसद भवनभित्र सबै सांसद र मन्त्रीहरू उपस्थित थिए। सोही क्रममा अर्थमन्त्री वाग्ले आफ्नो कुर्सीमा टाउको झुकाएर बसेको दृश्य क्यामेरामा कैद भयो। केही सेकेन्डको उक्त भिडियो सामाजिक सञ्जालमा राखिएपछि तीव्र रूपमा भाईरल बन्यो। भिडियोमा मन्त्री वाग्ले निदाएको जस्तो देखिएपछि सञ्जालमा धेरैले टिप्पणी गर्न थालेका छन्। कतिपयले देशको अर्थतन्त्र बिग्रिएको बेला अर्थमन्त्री संसदमै निदाइरहेका छन् भन्दै आलोचना गरे त कतिले नयाँ भनिएको सरकार पनि पुरानै शैलीमा चलेको भन्दै कटाक्ष गरे। भिडियो भाईरल भएसँगै आज बसेको एक संसदीय समिति बैठकमा मन्त्री वाग्लेले आफै यो विषय उठाएका छन्। उनले आफू निदाएको नभई मोबाइलमा आएका अत्यावश्यक सन्देश हेरिरहेको दावी गरेका छन्। वाग्लेले बैठकमा भने, अर्थमन्त्री निदायो भनेर एकदमै भाईरल भएको छ। जे देखिन्छ त्यही सधैँ यथार्थ नहुन पनि सक्छ भन्ने चेत सबैमा हुनुपर्छ। उनका अनुसार बैठकका क्रममा लगातार अरजेण्ट म्यासेजहरू आइरहेका थिए। राष्ट्रपतिले सम्बोधन गरिरहेका बेला खुला रूपमा फोन चलाउनु उपयुक्त नदेखिने भएकाले टेबल मुनि राखेर मोबाइल हेरेको उनले बताए। वाग्लेले भने, राष्ट्रपतिको अगाडि फोन उठाएर हेर्नु शोभनीय नहुने भएकाले मैले तल राखेर मेसेज हेरेको थिएँ, तर त्यसलाई निदाएको भनेर प्रचार गरियो। उनले सामाजिक सञ्जालमा भिडियोलाई लिएर अत्यधिक प्रतिक्रिया आएको भन्दै दुःख पनि व्यक्त गरेका छन्। दशौं लाख मानिसले यसलाई रमाइलोको विषय बनाएका छन्। उनले भने, तर जे देखिन्छ त्यो सधैँ वास्तविकता नहुन सक्छ। मन्त्री वाग्लेको स्पष्टीकरण आएपछि पनि सामाजिक सञ्जालमा बहस भने रोकिएको छैन। कतिपयले उनको भनाइ पत्याएका छन् भने धेरैले प्रश्न उठाइरहेका छन्। केहीले यदि अरजेण्ट म्यासेज नै थियो भने संसद सकिएपछि हेर्न सकिन्थ्यो भन्ने प्रतिक्रिया दिएका छन्। अर्कोतर्फ समर्थनहरूले भने छोटो भिडियोको आधारमा कसैलाई दोष दिनु उचित नहुने बताएका छन्। यसअघि पनि संसद बैठकका क्रममा सांसदहरू निदाएको, मोबाइल चलाएको वा ध्यान नदिएको दृश्यहरू टन्नै देखिन्थे, तर राजनीतिक संस्कार बोकेको पार्टीले यस्ता कार्यहरू गर्न थालेपछि नेतृत्वप्रति नकारात्मक धारणा बन्ने भएकाले यसबाट जोगिनु उपयुक्त हुने कयौंको जिकिर छ। विशेष गरी अहिलेको सरकारमाथि जनताको अपेक्षा धेरै भएकाले साना गतिविधि पनि चाँडै चर्चामा आउने गरेका छन्। सामाजिक सञ्जालको प्रभाव बढेसँगै सार्वजनिक पदमा रहेका व्यक्तिहरूको हरेक गतिविधि निगरानीमा पर्ने अवस्था बनेको छ। विपक्षीहरूले त झनै ट्र्याकिङ गर्दै आइरहेका छन्। यद्यपि वाग्लेले भने आफू निदाएको नभई कामकै कारण मोबाइल हेरेको दावी गरेका छन्।